हर्क साम्पाङले के गर्दैछ भनेर हेरिरहेको यसो गरेर क्या, आँखा पनि देख्दैन तिमीहरूको, नहेर धेरै बिहाका। उता।
चोटपटक नलाउन होइन, त्यही भन्दै अब श्रमदान गरौँ भन्ने आह्वान गर्दछु है यही तपाईँको भिडियो मार्फत।
हजुर, स्वस्थ रहनु।
म सायदै धरानको कान्छा भुपु हुन सक्छु। कान्छा भुपूको तपाईँहरूलाई यही भिडियो मार्फत आह्वान छ, सम्पूर्ण भुपु साहबहरू पार्टी, जाति र साथी भन्दा माथि उठेर चाहिँ देश निर्माणको लागि अघि बढ्नुपर्छ। ल हेलो हाई दर्शक नमस्ते सबैजना साथीहरू, welcome back to my channel. आज भने चाहिँ म तपाईँहरूलाई फरक किसिमको धरानमा अब तपाईँलाई थाहै छ शनिबार श्रमबार हो।
सेवाहरू
ए दत्त मामाको यता सुरु भइहाल्यो, यता श्रमदाताहरू सबैजना भेला भइसक्नु भएको छ।
को दिन एकछिन
अब यो सुम्निमा पारुहाङको
श्रमदानको दिन
लागि तपाईँको यसरी सहयोग प्राप्त हुँदै
हामी सुम्निमा पारुहाङ तथा कोका खोलाको पाइपको सहयोग आएको विषयलाई लिएर हामी यहाँ उपस्थित सदा।
ल यसरी यतातिर सहयोगको कार्यक्रम चलिरहेको छ। गाडी तयार भइसकेको अवस्था हो। डोजर प्रहरी साथीहरू श्रमदानमा जानुको लागि बस त तयार छ। यसरी है साथीहरू,
हामीले त्यो पाइपहरूलाई मेन्टेन गर्नका लागि हामीले टोचनहरू लुगा त्यहाँ थप्नुपर्नेछ। त्यो टोचन लगाएको ठाउँ हामीले पिलरहरू उठाउनु पर्नेछ।
यसरी श्रमदानतिर है हामी अब साथीहरू। ल यसरी हामी बाटोमा छौँ है साथीहरू। अगाडि अगाडि मेयर साहब हुनुहुन्छ, पछाडि पछाडि श्रमदाताहरू। अब हामी विजयपुर डाँडा बुढा सुब्बाको आसपास पुगिसकेका छौँ है साथीहरू। डाँडा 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 हामी जाँदैछौँ यसरी श्रमदान स्थलतिर। आज झोलुङ्गे पुलतिर श्रमदान गर्ने प्लान छ। त्यहाँदेखि चाहिँ यता ल यसरी श्रमदाताहरू श्रमदान स्थलतिर यसरी जाँदै गरेको अवस्था हो। श्रमदान 4 नम्बरको वडा अध्यक्षज्यू पनि यहाँ जाँदै हुनुहुन्छ। र हाम्रो श्रमदान गर्ने स्थल चाहिँ उता पर केही साथीहरू पुगिसक्नु भएको अवस्था देखिरहेको छु। ल यसरी लगभग लगभग अब हामी श्रमदान स्थलमा पुगिसकेको अवस्था हो। यता डोजर ट्र्याक्टर साथसाथमै श्रमदाताज्यूहरू अघि कतिपय साथीहरू पुगिसक्नु भएको अवस्था। यसरी जाँदै हुनुहुन्छ साथीहरू। आज यहीँ बेसरी ढुङ्गा बोकाइ हुनेछ। यसरी बेला हुन थालिसकेको छ साथीहरू होइन। यहीँ है आज ढुङ्गा बोक्नुपर्ने साथीहरू, श्रमदान स्थल। यसरी अब बसहरू पनि आइपुग्यो, श्रमदाताहरू डान्टाडाङ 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 यसरी। दिदी सेवा दमक इटरी भोजपुर पान्धारे बोयासम्म जाने गाडी रहेछ। तर आज चाहिँ यहीँ धरान 14मा रहेको झोलुङ्गे पुलमा श्रमदाताहरू बोकेर आइपुगेको अवस्था है।
सबैजना उत्रिदिनु होला, सबैजना उत्रेर यो साइडमा तपाईँहरू अनलोड गरेर यो साइडमा जानु होला। सबैजना यतातिर यो साइडमा, सबैजना यो साइडमा।
ल
यो पानीहरू पनि बोक्नुहोस् होला, तर पानी चाहिँ एकदम कन्ट्रोलले पिइदिनु होला।
धरान आविष्कार केन्द्रले भर्खरै
एकवटा 4 जना 5 जनाले पिउनु होला है।
यो पेट्रोलदेखि चाहिँ विद्युतीयमा कन्भर्ट गरेको टेम्पो पनि यहाँसम्म आइपुग्यो भनेपछि यो अफरोड पनि कुद्न सक्ने भन्ने प्रमाणित भएको छ। ल यसरी गर्मी छ, पानी पिउनै पर्यो। यी पानीको गाडी यहाँ छ तयारी। ल यसरी अब यहाँनिर मेयर साहबको सम्बोधन हुन्छ, त्यसपछि झ्याप कि झ्याप काम सुरु हुन्छ। ल यसरी वडा नम्बर 4 को अध्यक्षज्यू पनि यहाँ श्रमदानमा आइसक्नु भएको छ।
यति बेला हामीहरू फेरि जानकारी गराउन चाहन्छु तपाईँहरूलाई, यति बेला धरान 4 र 14 को सिमानामा पर्ने यो सेती खोलामा यहाँको ढुङ्गा कलेक्सन गरेर चाहिँ अब सेती पार्कमा लगेर त्यहाँ निसाने खोला भनौँ, त्यहाँ आउने खोलामा चाहिँ के अरे गेलेन जाली भर्ने भन्ने कुरो छ।
चाहिँ हामी यहाँबाट खन्दै त्यसलाई चाहिँ मिलाउँदै जाने हो।
ड्रेनको लागि यो बाटोमा होइन,
यही बाटोको ड्रेन हो दाइ?
हजुर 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 हजुर, बर्खाको लागि
यो बाटोमा पछि ड्रेन बनाउने। ए बर्खाको लागि किनभने बर्खाको पानी त बाटोमा कुद्छ, क्षति हुन्छ होइन।
त्यो भएर अलिक डिस्टर्ब हुन्छ।
ए एकदमै। भनेपछि यो जुन श्रमदान अब विकास निर्माणको लागि यो जुन बाटो ड्रेन बनाउनतिर लाग्दाखेरि तपाईँहरूलाई सुरुमा तपाईँहरूमा पर्यो यता।
उहाँहरूले अब सम्झिनु भयो भनौँ, हामीलाई सम्झिनु भयो।
हजुर,
अब उहाँले भन्नुभएको थियो अब सधैँ पानीको पालो पछाडि, पानी पछाडि चाहिँ हामी चाहिँ अब अन्य विकास बाटो पछाडि विभिन्न हुन्छ नि, बाटो पछाडि मेडिकल होइन, विभिन्न कुराहरू सबैको पालै पालो है।
ड्रेन, हजुर, ओहो,
यो अब अहिलेको पालो भनेको चाहिँ धरानमा जहाँ पनि जति पनि चाहिएको ड्रेन्सहरू छ, जति रोडहरू चाहिँ त्यसलाई चाहिँ रिलाइफ दिनुपर्ने छ, त्यसको लागि चाहिँ सुरु भएको भनौँ न आजबाट।
हजुर, वास्तवमै होइन, यो एकदमै यो सही छ यो निर्णय।
हजुर। अब के गर्ने त, उपाय छैन नि त नि, माथिबाट केन्द्रबाट बजेट नआएपछि गर्ने के छ उपाय, त्यही नै हो नि त, त्यस्तो हो अब।
ओहो हो, जनता जुटेर नै गर्ने हो, हो, पक्कै पनि। र अहिले योभन्दा अगाडि हामीले त्यो पर ऐश्वर्य मार्गमा पनि देखाएको थियौँ, बृहत् श्रमदान भएको थियो त्यहाँनिर।
हजुर हजुर।
गीत आयो कि?
यो चाहिँ टिम ब्रेभ हो है फेरि। हाम्रो साथहरू। ए
अब एकछिन नसलबलाउँ प्लिज, एकछिन नसलबलाउँ, एकछिन नसलबलाउँ प्लिज है। सबैजनालाई हार्दिक नमस्कार छ। आज सोमबार है 2082 साल वैशाख महिनाको 6 गते यहाँहरू सबैजनालाई यो चाहिँ नै हाम्रो यो खोलामा स्वागत छ। अब हामी खोला खोली, डाँडा पाखा, भिर पाखा यस्तै यस्तैमा नै जीवन बिताइरहेका हुन्छौँ है, किनभने देशै त्यसमा छ त, भानुचोकमा छैन देश है। भन्नुको मतलब उत्पादन गर्ने स्रोत। अध्यक्षज्यू कता हुनुहुन्छ? यता आइदिए त आइदिनु तपाईँ है। ल ल ठिक छ, त्यो गाडी त्यही रोकौँ है, त्यही रोकौँ त्यो। ल ल, अब मैले यहाँ दुई चारवटा कुरा सुरुमा राख्न चाहन्छु। कुरा नबुझी काम गर्नु हुँदैन, मैले अघि भनिरहेको छु, बारम्बार भनिराखेको कुरा। कुरा बुझेर काम गर्दाखेरि बल्ल होइन टुङ्गोमा पुगिन्छ, नत्र भने चाहिँ हिँडेको छ हिँडेको छ, कहाँ जाने थाहा नभएको जस्तो हुन्छ। धन्यवाद धन्यवाद, केही छैन केही छैन, बसौँ न। ल ओके, अब 2 मिनट मैले समय मागेँ, नबोल्दिनँ ल प्लिज है। 2 मिनट जति चाहिँ चकमन्नै बसौँ, चकमन्नै बसौँ। यहाँनिर आजको हाम्रो श्रमदानको प्रकृति भनेको पाइप त भए पो तान्नु, त्यहाँ भित्तामा चाहिँ छ, त्यो तान्न मिलेन, जोडिसकेको हो है। अहिले हामी चाहिँ नि यो ठाउँमा ढुङ्गा सङ्कलन गर्छौँ र केही ट्र्याक्टरहरू मगाएका छौँ, त्यसमा लोड गर्छौँ होइन। ट्र्याक्टरले त्यो ढुङ्गाहरू होइन पुऱ्याउनु पर्ने ठाउँमा पुऱ्याउँछ। अब हामी खानेपानीको गएको पानीको जुन श्रमदान सक्यो हिजो अस्ति सकेर उद्घाटन भएर पनि त्यो के अरे पब्लिकको धारामा गइसक्यो। तपाईँहरू हामी आफ्नै तरिकाले होइन श्रमबाट पनि थुप्रै विकासहरू हामीले गर्न सक्छौँ भन्ने प्रमाणित भइसकेको भएको कारणले गर्दाखेरि अब हामीले चाहिँ ड्रेनहरूमा पनि ध्यान दिन्छौँ, सडकहरूमा पनि ध्यान दिन्छौँ। आज यहाँबाट सुरु गर्दै यो बाटोमा पनि ड्रेन छैन, धेरै पुरानो बाटो हो। यहाँ पनि स्थानीय हाम्रो चाहिँ निरकुमार सर कता जानुभयो, हात यसो हल्लाइदिनु जहाँ भए पनि कता जानुभयो कि यहाँ हुनुहुन्छ है। उहाँहरूको टोली तारन्तार आएको आएकै मेरो अफिसमा लाजै मर्दो भइसक्यो। त्यसले गर्दाखेरि यो ड्रेन पनि हामीले चाहिँ नै होइन श्रमबाट बनाउँछौँ, त्यसका लागि पनि आज हाम्रो काम हुन्छ भने हाम्रो श्रम संस्कृति पार्कलाई हामीले जोगाउनु पर्नेछ। त्यहाँ पनि तपाईँको चाहिँ भत्केर जाला कि भन्ने खालको कुराहरू छ, त्यता पनि गर्छौँ।
सँगसँगै हामीले चाहिँ यता चारतिरका बाटोहरूमा पनि अहिले भर्खर अध्यक्षज्यूसँग कुरा भएको छ, त्यसको लागि पनि हामीले ढुङ्गाहरू सङ्कलन गर्नुपर्ने हुन्छ है। घाम लागेको छ अलिअलि, छैन?
छैन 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 छैन।
छ छैन? छ है। साउदीमा जतिको हो, साउदी गएकै छैन होला के है। घाम लाग्यो अफ अरे। अब हाम्रो दाजुभाइ बिचरा पर चुरुरुरुरुरुरु पसिना कस्तो अरे
चुरुरु।
पसिना बिचरा 1 लिटर पानी खान्छ, पिसाब कहिले लाग्छ, पसिनामा गइहाल्छ, फेरि अर्को खान्छ, पसिनामा गइहाल्छ। खालको ठाउँमा काम गरिरहेछौँ हामीले है। हाम्रै दाजुभाइ हो, हाम्रै दाजुभाइ। कहिलेकाहीँ यति यति हिउँमा काम गरिराखेको देख्छु कोरियातिर, यति यति हिउँमा। हा भनौँ न, हामी त पोको फालो न्यानो न्यानो के छैन हाम्रो देशमा। दुःख नेपालीले पाएकै छैन। यो त केही होइन, दुःख त भयङ्कर पाउनुपर्छ। हड्डी र छाला भइन्जेल काम गर्नु अनि मात्रै देश बन्छ भनेर म त घट्दैछु कि क्या हो। चुनाव जित्दाखेरि म अलि मोटो थिएँ अरे क्या, गरेर होइन त गाँठे लुच्चै भइसक्यो। अझै योभन्दा पनि घट्नु मन लागेको छ, हड्डी र छाला मात्रै देखिने, आँखा मात्रै भन्नु न, भन्नुको मतलब दुःख गर्नु पर्यो नि होइन? त्यो दुःख गर्न सक्नुहुन्छ तपाईँहरू
यस।
है? हामी सबै मिलेर दुःख गर्नुपर्छ, हामी सबै मिलेर दुःख गर्नु। यो जोस जाँगर तपाईँसँग हुनुपर्छ है। त्यसै देश बन्छ हावामा। जबसम्म देश बन्दैन तबसम्म तपाईँले सेवा सुविधा पाउनुहुन्न। जबसम्म देश बन्दैन तपाईँको रोजगारी हुँदैन, यहाँ पैसा हुँदैन क्या है। विदेश गइराख्नै पर्छ। यहाँ कतिजनाको परिवारको विदेश गएको होला है, नढाँटी भन्नुपर्छ, कति दुःख गर्दै होला उसले होइन। अनि हामी चाहिँ यहाँनिर पेट। तर यो देशमा काम गर्दाखेरि साह्रै धेरै काम नगर्ने तत्त्वले चाहिँ जो ठगेर खान्छ नि, ढाँटेर खान्छ, चोरेर खान्छ नि होइन, त्यो खालको मान्छेलाई चाहिँ एकदम टाउको दुख्दो रहेछ क्या। यो हर्क साम्पाङलाई कसरी चाहिँ त बाबा हो बैठक बस्दा हुँदैन, दिन रात जोखना हेर्दा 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 है विभिन्न कुरा पिचरिक पठाइराख्छ क्या। हिजो म माथि बिजी थिएँ, आएको दुईवटा कुरा आइरहेको रहेछ पिचरिक पिचरिक। एउटा चाहिँ अख्तियारले सोधेको रहेछ फेरि, कोकाबाट पानी किन लिएर खुवाएको? कोकाबाट त के मैले चाइनाबाट लिएर खुवाउँ होइन? जनतालाई पानी खुवाउँदाखेरि मैले के पाप गरेँ? त्यस्तो पाप गरेँ? अपराध गरेँ त ठुलो अपराध गरेँ। एउटा एयरपोर्टमा चाहिँ नि भर्खरै आएको छ नि होइन, 14 अर्ब 10 अर्ब चाहिँ नि भ्रष्टाचार भयो भनेर तपाईँको चाहिँ नि गर्ने, त्यता चाहिँ जानु छैन। श्रमदानबाट पानी किन खुवाएको, योजना के हो भन्छ। योजना सेयोजना छैन मेरो, योजना भनेको दुईटा हात हो, पब्लिकलाई बोलाउँछ, विकास गर्छ, त्यही हो मेरो योजना। उपकरणहरू पनि छन्। सबभन्दा ठुलो उपकरण र मसिन भनेको तपाईँको देब्रे र दाहिने हात। के अरे? देब्रे र दाहिने हात होइन, दुईटा हात छ भने तपाईँको त्योभन्दा ठुलो डोजर अर्को केही पनि होइन, होइन? त्योभन्दा ठुलो कम्प्युटर अरू केही पनि छैन, त्योभन्दा ठुलो बजेट अरू केही पनि होइन। त्यसले गर्दाखेरि हामी त्यसरी चाहिँ नै काम गर्छौँ। आज थुप्रै गरेका छौँ यस्ता विगतमा पनि, अझ फेरि काम गर्छौँ। मैले अलिकति यहाँको लोकालिटी भन्न चाहेँ। भालु खोलाबाट लिएको पाइप हो त्यो पल्लोपट्टि लडिराखेको, त्यो चाहिँ कहाँ गएको पाइप हो? कोकाको त उता देखेको थिएँ भन्दा के को कोका मात्रै हुन्छ र हामीले गरेको, सुटुकै कति गरेको छौँ होइन, सुटुकै होइन हो, हल्लाकै साथ गरेको हो। यहाँबाट गएको पानी पनि धरान 15 को निराजन बस्तीमा मेन ट्रङ्कमा भेला भएर त्यहाँबाट चाहिँ अहिले गइराखेको छ। त्यसले गर्दा जङ्गलको पम्पहरू बिग्रिरहँदाखेरि पनि त्यति धेरै सर्टेज भएको छैन, खासमा कुरा त्यो हो। र सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु जो जतिले यो पानीको पाइप लानको लागि पनि सहयोग गर्नुभयो। र अब गीत त एकछिन हामी गाउँछौँ नै कि गाउँदैनौँ? गीतै हो जीवन, जीवन हो गीत, गीतै हो जीवन भने जस्तो छ। र हामीसँग चाहिँ हाम्रो वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँ सधैँ नै हुनुहुन्छ है। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु म, धेरै सहयोग गरिराख्नु भएको छ, सहयोग गर्नु नै पर्ने पनि हो र गरी पनि राख्नु भएको छ, आफ्नो दायित्व वहन गरिराख्नु भएको छ। अख्तियारको तपाईँको चाहिँ गेटमा गएर होइन पानी माग्न लगाउँछु त्यो दिन त अब के अरे नआउला भन्न सक्दिनँ, पानी माग्न जाने हो तपाईँहरू?
दियोस् न त, त्यसले सक्छ भने। एउटा हुत्ती छैन बेकारमा, होइन? चार चारवटा, पाँच पाँचवटा, छ छवटा, दस दसवटा उजुरी मैले मेयर भएर पनि लगाएँ, खुलेआम लगाएँ, मैले नै हो भनेर। त्यसको चाहिँ छानबिन गर्दैन। पब्लिकले किन उ गरेको, मासु भात किन खाएको, पाइप किन किनेको, कसरी किनेको, किन्छौँ नि त। अनि दिनुहुन्छ होइन, तपाईँहरूले जोडे, तपाईँले खाने पैसा के अरे पानीको पाइपको पैसा तपाईँले दिँदाखेरि गल्ती के भयो? मैले लिँदाखेरि काम गर्दा गल्ती के भयो? फटार भनेर भन्नु मिल्दैन र म त। अब अर्को गीत फेरि के आएछ भने अर्का सापाङले रुख काट्यो है, कसरी अरे छक्क पर्छ। म जीवनको आधारै प्रकृति, संस्कृति र प्रविधि भन्ने मान्छे है, विश्वमै भन्छु म त, दाबी गर्छु, म जति अगुवाई गरेर धेरै रुख रोप्ने मान्छे छैन संसार है। बर्खा लागोस् त बिरुवै मात्रै बोकेर कुदेको कुदेकै, ए बाबा नगर्न भन्यो, जुत्तामा च्याउ पलाइसक्यो, साँच्चै नै जुत्तामा चाहिँ एकचोटि त खोलेर राखेको बिरुवा पलाइराखेको रहेछ। त्यस्तो अभियन्तालाई, त्यस्तो हरित अभियन्तालाई रुख काट्यो अरे। म चुनौती दिन चाहन्छु, कहाँ काट्यो, कति बजी काट्यो, कत्रो काट्यो, कुन प्रजातिको काट्यो, कसरी काट्यो, किन काट्यो, त्यो सबै कुरा त्यो चाहिँ तपाईँको उजुरी हाल्नेले प्रमाणित गरिदियोस् यहाँ। म त्यो भन्न चाहन्छु। त्यतिकै भ्रम फैलाउने होइन, फायर लेन बनाउनु गयो, यस्तो गर्यो त्यस्तो गर्यो है, छक्क पर्छ। अब हाम्रो पानीको नाला छैन तपाईँको आगोले डढेर पब्लिकले पानी खान नपाएपछि त्यत्रो दुःख गरेर तपाईँको चाहिँ वर्षौँ वर्ष लगाएर ल्याएको पानीको पाइप जोगाउनको लागि फायर लेन बनाउनु जानु परेन है। है उसले गरिदिने भए त हामीले पनि हाई सन्चो हुन्थ्यो नि त, म पनि उपर खुट्टी लाएर पेट यात्रा फुलाउनु हाँस गर्थेँ नि त, गर्दैन त, गर्छ। सिनका नमाज्ने तपाईँको चाहिँ एक सुकाको काम नगर्ने, एक पैसाको काम नगर्ने, एक पैसेहरूले होइन, अल्छीहरूले ठगेर खाने, भत्काएर खाने, बेचेर खाने, भ्रष्टाचार गरेर दलाली गरेर खानेहरूले हामीलाई तपाईँको छैन अनेक परी भन्न सुहाउँदैन, सुहाउँछ? अलिक त्यति रिस उठ्दैन र म चाहिँ, मलाई यति रिस उठ्दैन र म चाहिँ, नत्र म गाली त फेरि तपाईँले पद लेखिदिएन क्या यहाँ नि होइन। अब वन कार्यालयको काम कस्तो छ? डढेलो गइरहेको छ, एक दिन आउँदैन, लो एक दिन आउँदैन है, आउँदैन। वन फाँडा नि भइराखेको छ, ए कति तपाईँको चाहिँ नि होइन, तपाईँको काठ तस्करी चोरी भइराखेको छ, एक दिन आउँदैन। अनि हर्क साम्पाङले के गर्दैछ भनेर हेरिरहेको छ, यसो गरेर क्या, आँखा पनि देख्दैन तिमीहरूको, नहेर धेरै बेकार। उ त्यहाँ माथि हेरौँ न, त्यहाँ एउटा हेरौँ त, त्यहाँ देख्नुभयो? त्यो मलाई लाग्छ त्यो सखुवाको रुख होला, त्यो ढलेको, त्यो ढलेर बसेको पक्कै पनि तपाईँको 15 वर्ष भयो होला, त्योभन्दा चाहिँ धेरै भएको छ। यहाँ चाहिँ तपाईँको होइन आर्कोलोजिस्टलाई होइन तपाईँको चाहिँ बोलाएर होइन त्यो खालको चाहिँ अध्ययन, त्यो साइन्टिफिक अध्ययन गर्ने भने ग्यारेन्टी दिन्छु त्यो रुख ढलेको 15 वर्ष भयो होइन, सखुवाको रुख होला, त्यसको बोक्रा सोक्रा सबै गइसक्यो, चुर मात्रै बाँकी छ। अब त्यस्तो ढलापडा रुखलाई वनले चाहिँ तपाईँको चाहिँ होइन व्यवस्थित तरिकाले प्रयोग गरेर राजस्वमा बाँधेर बजेट बढाउनु पर्छ कि पर्दैन है? अनि त्यसो चाहिँ नगर्ने, अनि मलेसियाबाट चाहिँ होइन इन्डियाबाट चाहिँ के ल्याउने भन्दाखेरि रुख लिएर काठ बेच्ने, यस्तो चोर फटाक नगरपालिकाको चाहिँ के हो त है? हाम्रो केही होइन, हामी सरकार होइन, हामी यहाँ जनता होइन, के अरे नेपाली नागरिक होइन। यो विद्रोहको शैलीमा जानु नपरोस्। म आफै पनि एउटा चाहिँ स्थानीय सरकारको प्रमुख भएको नाताले विधिको शासन, थितिको शासन मान्नुपर्छ, मनाउनुपर्छ भन्ने एउटा शपथ ग्रहण गरेर बसेको मान्छे हो। तर च्यालेन्ज नदिनु, च्यालेन्ज नदिनु होइन, त्यो दिन पनि आउन सक्छ फेरि है, त्यो दिन आउन सक्छ। म यहाँ सबैजनालाई भन्न चाहन्छु, सचेत रहनुहोस्। यो देश बेचुवाहरूले खतम गरेको छ। काम गर्न नदिने होइन, यसो काम गरौँ भन्ने मान्छेलाई हतार के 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 है, फटाहरू फटाहरू भनौँ त एकचोटि, खबरदार है, खबरदार। त्यो दिन फेरि चाहिँ तपाईँको अब भनिदिनु धेरै भयो, रिस उठ्छ अलिअलि जस्तो लाग्छ कि उठ्दैन पो, खास म रिसाउँदिनँ तर हाँसिरहन्छ, लाफिङ बुद्धै हो हुन त। त्यो चिज छ, केही छैन। अब धेरै कुरा नभनौँ, काम गर्ने बेला हो। हामी एउटा गीत सदा झैँ गाउँछौँ, नारा पनि लाउँछौँ, मुर्दाबाद भन्दैनौँ तर है। यसो यसो गर्नुहोस्, यसो यसो गर्नुहोस्, यसो यसो गर्नुहोस् है। फेरि कहाँ देश बनाउने मान्छे त फुरुङ फुरुङ उफ्रिहिँड्नु।
यसरी खाजापानीको व्यवस्था। के अब बिस्कुट खाने हो नि, ढुङ्गा बोक्ने हो। ल यसरी ढुङ्गा सङ्कलन भइरहेको छ साथीहरू है।
र यसरी मेरो हर्क साम्पाङ गीत शब्द रचना र सङ्गीत स्वरूपमा रहेको श्रमदान गीतमा यसरी श्रमदाताहरू झुम्दै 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 गीत पनि आफै गाउँदै कामतिर अब लाग्नुको लागि तयारी अवस्था हो साथीहरू।
धरान 14 स्थित झोलुङ्गे पुलको नजिकै छौँ हामी। अब यसरी ढुङ्गा यहाँदेखि चाहिँ कलेक्सन गरेर तपाईँको हाम्रो श्रम संस्कृति पार्कमा रहेको बाँध बनाउने काम भइरहेको छ। यो ढुङ्गा त्यहाँ जान्छ साथीहरू है। हाम्रो भुपु साहबहरू पुरा ढुङ्गा बोकिराख्नु भएको छ। ल ल ल हाम्रो क्याप्टेन साहब, ल ल है ल है। यो Harka Sampang a revolution ex Indian गोर्खाजको team ब्रेभोबाट हाम्रो खतरनाक हाम्रो साहबहरू यसरी ढुङ्गा बोकिराख्नु भएको अवस्था छ। यसरी
लगेर हामी 14 नम्बरदेखि 13 नम्बरको श्रम संस्कृति पार्क बनाउने हो यो ढुङ्गाले।
13 नम्बरमा श्रम संस्कृति पार्कमा चाहिँ बनाउने कार्य भइरहेको छ। यसरी सम्पूर्ण भुपूहरू पनि सक्रिय रूपमा लागि पर्नु भएको छ। ल हेर्नुहोस् बगरैभरि यो मासु भात खाएको मात्रै देख्छ, यो मासु भात यो काम गरेको देख्दैन, काम त्यसै हुँदैन। गाडी पनि तपाईँको पेट्रोल बिना चल्दैन। त्यसरी नै ल ल हेर्नुहोस् हाम्रो डिके साहब खतरनाक अबै साहब। ल यसरी साहबहरू ल यहाँ तिनजना मिलेर लु हेर्नुहोस् यो टिमवर्क, यसरी टिमवर्क हुन्छ।
थोरै भयो तर आउँदैछ, केही छैन।
अब यो चाहिँ थम्नेलमै आउँछ।
साह्रै ठुलो चाहिँ नगरौँ है, झार सानो गर्ने हो। पाइला अलिक अब खन्नुपर्छ, अलिक खनेर साइड साइड लाउनुपर्छ, च्यानलिङ गरे जस्तो। ढुङ्गा टिपिसकेपछि चाहिँ क्या।
हाम्रो श्रमदाता भुपू दिदीबहिनी सबैजनाले आज यहाँ श्रमदान गरिरहेछ। झोर्लुङ्गे पुल बगार। हाम्रो हात्ती हेर्नुहोस् है, हात्ती
एउटा फोटो हाल्नु त, त्यही फोटो गर्छु त्यहीँ।
ठ्याक्कै यति मेहनती, यति इमान्दार वफादार हुनुहुन्छ हाम्रो भुपू साहबहरू।
धरानकै कान्छा पेन्सनरले यसरी श्रमदान गरिरहेको छ। धरान उपमहानगरपालिकाको कान्छा पेन्सनर चाहिँ म हो होइन।
श्रमदानमा ढुङ्गा बोकाएर छ।
अब सम्पूर्ण भुपु साहबहरूलाई चाहिँ आउनु पर्यो, देश निर्माणको लागि चाहिँ सम्पूर्ण साहबहरू यसरी आउनु पर्यो।
देश बनाउँछु भनेर उहाँ उठिराख्नु भएको छ, धरान बनाउँछु भनेर यो ढुङ्गा बोकेर उहाँ चाहिँ अहिले
कान्छा भुपूको तपाईँहरूलाई अनुरोध छ।
भुपू सबैजनालाई उहाँले निमन्त्रण पनि गरिसक्नु भएको छ। साथीहरू सबैजना आउनुहोला श्रमदान।
अधिराज गुरुजी उहाँले ढुङ्गा ओसारेको ओसारै गर्नुहुँदैछ। हाम्रो सङ्गम साहब, अधिराज साहब, मेयर साहब सबैजना साहबै साहब हुनुहुन्छ है साथी हो। यता आउनु होला तपाईँहरू पनि, स्वस्थ रहनु, मस्त बस्नुहोस्। हाम्रो दाजु चाहिँ यता फेरि मेडिकलको नै हुनुहुन्छ त, कसैलाई चोटपटक लागेमा उहाँलाई सम्पर्क गर्नुहुन्छ।
प्राथमिक उपचारको लागि यता आउनुहोस्, हात चोटपटक नलाउन होइन, त्यही भन्दै अब श्रमदान गरौँ भन्ने आह्वान गर्दछु है यही तपाईँको भिडियो मार्फत।
हजुर, स्वस्थ रहनु। Thank you दाजु, thank you. थाकेर नि बस्नुभएछ।
ल यसरी भुपुहरू यसरी जागिसकेको अवस्था हो देश निर्माणको लागि साथीहरू है। ए फुट्यो फुट्यो।
एक्ला चाहिँ एउटा दुईजना
मार्तलले हान्नु भने मात्रै हो।
मार्तलले हाता हुन्छ है।
ल यसरी हेर्नुहोस् न। ल यसरी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू स्वच्छ देशभक्त महानुभावहरू यसरी बगरैभरि खोलैभरि श्रमदान गरिराख्नु भएको छ देश निर्माणको लागि। र अब म सायदै धरानको कान्छा भुपू हुन सक्छु। कान्छा भुपूको तपाईँहरूलाई यही भिडियो मार्फत आह्वान छ, सम्पूर्ण भुपू साहबहरू पार्टी जाति र साथी भन्दा माथि उठेर चाहिँ देश निर्माणको लागि अघि बढ्नुपर्छ, सम्पूर्ण मिलेर काम गर्नुपर्छ। आउनुहोस् सबैजना। ढुङ्गा त एकैछिनमा यसरी बगरैभरि ढुङ्गा थुपिहाल्यो एकैछिनमा।
अनि यो माथि उयो त्यो भत्ताभुङ्गे दरबार भनेको होइन?
ल हेर्नुहोस्,
माथि छ टपमा, यहाँ मुनि मुनि छ क्या, टम्म छ क्या।
ढुङ्गै ढुङ्गा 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 यसरी
त्यो चाहिँ किन बस्ती नबसेको छ भन्दा त्यो समयमा त्यहाँ पानीको असम्भव थियो, पानी हो। लाउरे नाचो लाउरे।
बिस्तारै जाउँ। ल यो माथि खुस्रे नै पुऱ्याउनु, त्यो पल्लोले नै यहीँ ओसार्नु।
यसरी ट्र्याक्टरको ट्र्याक्टर ढुङ्गा कलेक्सन हुँदै गइरहेको अवस्था हो यो साथीहरू।
खै हाम्रो
ल है, आज नयाँ सालको पहिलो श्रमदान भालु खोलामा ढुङ्गाको कार्य हुँदैछ। यो चाहिँ विजयपुर भट्टाभुङ्गेदेखि मुनि भालु खोला हो, झोलुङ्गे पुलको छेउमै छ। तपाईँहरूलाई देख्नु सक्नुहुन्छ यहाँ परको झोलुङ्गे पुल त्यसको नजिकै हो। ट्र्याक्टरले यहाँदेखि 13 नम्बरको माथि श्रम संस्कृति पार्क सम्म ओसार्ने काम धमाधम हुँदैछ। र आजको श्रमदान चाहिँ यसरी नै चलिरहेछ, वर्षको पहिलो श्रमदान। यो बगरमा ढुङ्गा बोकेर देश बनाउने एउटा अभियान जो छ त्यो अति महत्त्वपूर्ण छ। अनि सबै नेपालमा रहने जति पनि देशप्रेमी जनताहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, अनि यो स्वतन्त्रता र इमान्दारी मान्छेहरूले मात्रै नभएर सबै मिलेर यसरी कार्य गर्यो भने सायद नेपाल कुनै नेताले भने जस्तो है।
काम सँगसँगै यसरी मनोरञ्जन पनि हुन्छ हाम्रो है। ल मेयर साहबको ल यसरी,
के हो छोरी पातली मोरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
ल यसरी बगरैभरि काम, बगरैभरि रमाइलो। ल यसरी घरि नाच्दै घरि काम गर्दै यसरी रमाइलो। अहिले फेरि धमाधम मासु पनि खाने हो, ढुङ्गा नि बोक्ने हो, मासु मात्रै खाएको देख्नेहरूलाई यो चाहिँ। ल धमाधम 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 चलिरहेको छ। ल ढ्याक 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 कसो हेर्नुहोस् त। ल बगरै।
आज चाहिँ म यहाँ भन्छु अनि यहाँ भनेर बहिनीले यो चाहिँ कस्तो हो भने हाम्रो फर्स्ट सेलिब्रेसन खोलामा भएको थियो नि, हामीले चाहिँ त्यतिखेर पैसा अलिकति होइन बजेट चाहिँ धेरै नै आएको थियो भन्नु पर्ला नि त।
ल यसरी मासु भात मासु भात भन्छ हाम्रो। लु यसरी मासु भातको कुरा गर्नेहरूलाई अझै मासु देखाउने हो नि त दाजु।
ठिक ठिक, देखाउनु पर्छ है।
ए यो मासु मात्रै खाएको देख्छ साथीहरूले, ढुङ्गा खोलैभरि जङ्गलैभरि ढुङ्गा बोकेको काम गरेको देख्दैन।
ए त्यो के तिनीहरूलाई पनि आऊ काम गर, तिनीहरूलाई भन्नु नि, आऊ भन्नु नि,
ढुङ्गा बोक्नु आउने हो, मासु खाने हो।
तिनीहरूलाई पनि दिन्छौँ हामी मासु भात।
हामी मासु भात दिन्छौँ भन्छ दाजु। ल यसरी यसरी पाकिरहेको छ। तर म ल यसरी साथीहरू 2082 सालको पहिलो श्रमबार श्रमदानको अभियान यसरी बृहत रूपमा धरान 14 र धरान 4 को बिचमा रहेको भालुखोला र सेउती खोलाको सिरान झोलुङ्गे पुल आसपासमा यसरी बृहत रूपमा श्रमदाताहरूको उपस्थितिको साथ आज श्रमदान भइरहेको छ।